स्वर्ग कहाँ छ भनेर खोज्दाखेरि हाम्रो ठाउँमा छ भन्छु म चाहिँ। दुनियाँले सडक बनाइसकेको ठाउँमा हामी चाहिँ सडक रहित पर्यटन भित्र्याउने हाम्रो चाहिँ ठुलो लक्ष्य छ। जनताले जति दुःख पाउँछ उहाँहरूलाई त्यति नै मजा आउँदो रहेछ। त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको छ। जिल्लामा मलाई लाग्छ हाम्रो गाउँपालिकाको जति अरूको काम भएको छैन, नगरपालिकाहरूले पनि हाम्रो जति काम गर्न सक्नु भएको छैन।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सवालको आजको नयाँ अङ्कमा फेरि एकजना अतिथिका साथमा म धनबल राई उपस्थित भएको छु। कार्यक्रम स्थानीय सवालमा हामी विशेष गरी स्थानीय तहका प्रमुख, उप्रप्रमुख, अध्यक्ष, उपाध्यक्ष लगायतका राजनीतिक धारका व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिँदै आएका छौँ र उहाँहरूसँग भएको विशेष खालका कुराहरूलाई यहाँ ल्याउने गरेका छौँ। यसै सिलसिलामा आज मसँग हुनुहुन्छ मकालु गाउँपालिका सङ्खुवासभाका उपाध्यक्ष चमेली राई। उहाँसँग मैले आज उहाँको गाउँपालिकामा भएका विकास निर्माणका कुरा, त्यसै गरी उहाँले चाल्दै रहनु भएको विकास निर्माणका कार्यकै केही त्यो पृष्ठभूमिलाई पनि कोट्याउनेछौँ। त्योसँगै उहाँको आफ्नो राजनीतिक पृष्ठभूमि लगायतका धेरै कुरा समेटिनेछन्। सुरुमा म मकालु गाउँपालिका उपाध्यक्ष चमेली राईले स्वागत गर्छु, त्यसपछि यावत कुरामा फेरि फर्किने नै छु। स्वागत छ तपाईँलाई कार्यक्रम स्थानीय सवालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
अहिले अब सुरुमा म तपाईँलाई आफ्नो राजनीतिक पृष्ठभूमि थोरै बताउनका लागि अनुरोध गर्छु।
त्यस्तो धेरै ठुलो राजनीतिमा लागेर आएको त होइन, तर पनि अब स्थानीय जनताहरूले अब सानो बच्चैदेखि भनौँ केटाकेटीदेखि नै अलिकति राजनीतिक क्षेत्रमा चासो अनि जनताको दुःख सुखमा साथ दिँदै आएकोले मलाई जस राजनीतिमा अलिकति इन्ट्रेस्ट परेर त्यति धेरै त पहिल्यैदेखिको पुरानो राजनीति त होइन, थोर बहुत राजनीतिमा लाग्यो। अनि नभन्दै अब यहाँसम्म इलेक्सन हुँदाखेरि मेरो अपर्च्युनिटी आइलाग्यो। जस मैले त्यति नै हो मेरो त। अब खासमा म त्यत्रो ठुलो राजनीति उतादेखि नै गरेर बच्चैदेखि गरेर आएको त होइन।
राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो तपाईँ? तपाईँको पोर्टफोलियो के थियो त्योभन्दा अगाडि चाहिँ?
त्यो पोलिटिकलमा
तपाईँ होइन, तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि, तपाईँ निर्वाचन हुनुभन्दा अगाडि चाहिँ तपाईँको पोर्टफोलियो के थियो? तपाईँ के गर्नुहुन्थ्यो?
ए, म त बिजनेस गर्थेँ।
बिजनेस के गर्नुहुन्थ्यो?
साधारण यसो पसल गर्थेँ।
ओके। तपाईँहरू अब 74 असारमा होइन निर्वाचित हुनुभयो र गाउँपालिकामा आउनुभयो। त्यो अहिलेसम्म अब 30, 31, 32 महिना बितिसकेको छ। यो बिचमा जनतालाई चाहिँ सुसूचित गर्ने कामहरू, त्यो लगायतका सुविधा सम्पन्न बनाउने कामहरू गर्नुभयो होला। जनताले प्रत्यक्ष महसुस नै गर्ने गरी चाहिँ के गर्नुभयो गाउँपालिकामा?
सुरुमा त एक त गाउँपालिकामा चुनाव भयो असार 14 गते। हामीले शपथ लिएको 29 गते, 19 गते हामीले शपथ लियौँ। त्यस पछाडि अब गाउँपालिकामा विभिन्न काम गर्ने एकदमै ठुलो लक्ष्य त लियो, तर पनि अब हामीसँग त्यतिखेर कानुन ऐन बनिसकेको थिएन। हामीभन्दा पछाडि यो सङ्घ र प्रदेशको चुनाव पनि हामीभन्दा 6 महिना पछाडि मात्रै निर्वाचन भयो। त्यतिन्जेल हामीले अन्यलमा गाउँपालिका 6 महिनासम्म घिसारिराखेको थियौँ। र अब गाउँपालिकामा अहिलेसम्म आउँदाखेरि हामीले 6वटै वडा कार्यालय आफैले बनाइयो। अनि अहिलेसम्म गाउँपालिकामा प्रशासनिक भवन पनि आफ्नै बनाइयो, बनाइसकेको छ, निर्माण गरेर आफ्नै कार्यालयमा सञ्चालन गरिएको छ सबै अहिले चाहिँ। अनि स्वास्थ्य चौकी पनि, स्वास्थ्य चौकीहरू कतिवटा अर्काको घरमा भाडामा थियो, अहिले स्वास्थ्य चौकीको सबै भवनहरू बनाइसकिएको छ। एउटा अब सामुदायिक स्वास्थ्य इकाइहरू 6वटा बनाइयो। हामीलाई सामुदायिक स्वास्थ्य इकाइ गाउँपालिकाले बनाउनु पाउने अधिकार छ, त्यसले गर्दा 6वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ पनि आफैले घोषणा गरी कर्मचारीको व्यवस्थापन गरियो। अनि टिचरहरू हाम्रोमा 59वटा स्कुल छ। स्कुलहरू सामुदायिक स्कुलहरू त्यति धेरै छ। त्यो स्कुलहरूमा कतिवटा अब जनताले आफैले चलाउने भनेर अनुमति लिएर आयो, टिचर छैन, हामीले त्यसको टिचरको व्यवस्थापन पनि गरिदियौँ। अनि अब त्यस्तो अनि सबै भनौँ न अब गाउँपालिकामा गाउँपालिकासँग सञ्जाल जोडिने सडकहरू ट्र्याक ओपन गरिएको छ। अनि अब भावी दिनमा सडक सञ्जाल जोड्नको लागि सडक गुरु योजना अनि पर्यटनहरूलाई पर्यटन अब भित्र्याउनको लागि पर्यटन गुरु योजना अनि गाउँपालिकाको गुरु योजना देखि पशुचित्र अनि गाउँपालिकाको डकुमेन्ट्री सम्पूर्ण बनाइदिएको छ। गाउँपालिकाले अहिलेसम्म मलाई लाग्छ राम्रै गरेको छ र जनताले बुझेको पनि छ। सबैजनाले मलाई धन्यवाद पनि दिनुभएको छ।
विशेष गरी यो जनताले चाहिँ के बुझ्छन् भने अब विकास निर्माण भनेको चाहिँ सडक मात्रै हो र सडक पुग्यो भने चाहिँ ल विकास भएको भन्ने एक किसिमको हुन्छ। सडक चाहिँ तपाईँहरूले जम्मा जम्मी कति किलोमिटर त्यसरी ग्राभल गर्नुभयो होला, खन्नुभयो होला, निकाल्नुभयो होला, होइन?
होइन, ग्राभेल त होइन, हाम्रोमा त जिरो थियो। जिरोबाट अब अहिलेसम्म मैले सबैको त यति नै हो भन्ने त छैन, तर हामीले सबै गाउँपालिकादेखि वडा वडा जोड्ने अनि नभएकोलाई डिपिआर गरिराखेको छ। यसपालिको कतिवटा जे होस् 2 नम्बर वडा जाने अनि त्यहाँदेखि 6 नम्बर जाने बाटोहरूको सडकहरू जोड्नलाई यसपालि चाहिँ ट्र्याक ओपनको लागि तयार गरिएको छ। गत वर्ष डिपिआर गरियो, यसपालि चाहिँ बजेट हालेर ट्र्याक ओपन सुरु भएको छ।
सङ्खुवासभा अलिकति पहाडी जिल्ला जस्तो पनि हो, होइन?
पहाडी होइन, हिमाली जिल्ला।
हिमाली जिल्ला, ओके, हिमाली जिल्ला। र अब विशेष गरी पर्यटन क्षेत्रमा के गर्न सकिन्छ भन्ने खालको, होइन? त्यो बारेमा चाहिँ कसरी चाहिँ सोच्नु भएको छ, कसरी कदम चाल्नु भएको छ अहिलेसम्म?
पर्यटन एकदमै सम्भव बोकेको ठाउँ अनि यति धेरै वेलनेस ठाउँहरू पनि छ हाम्रो गाउँपालिकामा र धेरैभन्दा धेरै नै स्वर्ग कहाँ छ भनेर खोज्दाखेरि हाम्रो ठाउँमा छ भन्छु म चाहिँ। एकदम राम्रो राम्रो हजारौँ छ र गन्ती नभएको पोखरी, ताल अनि त्यहाँदेखि अब हिमाल भनौँ, मकालु हिमाल त्यहीँ छ। मकालु हिमालकै 1 नम्बर वार्डमा हाम्रो मकालु हिमाल छ, सेतो पोखरी, दुध पोखरी अनि हिम नदीहरू, झरना, ताल यस्तो कति हो कति। तर अब अहिलेसम्म सडक सञ्जाल पनि नपुगेको। तर म चाहिँ के भन्छु भने सडक सञ्जाल पुर्याउनै मात्रै पर्यटन होइन। म चाहिँ भन्छु यो दुनियाँले सडक बनाइसकेको ठाउँमा हामी चाहिँ सडक रहित पर्यटन भित्र्याउने हाम्रो चाहिँ ठुलो लक्ष्य छ। सडक रहित त्यो जुन कि हामी बस्तीभन्दा उँभो अनि माथि माथि हिमालतिर यो पश्चिमतिरको जस्तो हामी सडक पुर्याउने मेरो चाहिँ सोच छैन। हामी त्यहाँदेखि पुर्याउँदिनौँ। मैले जनतालाई पनि हामी सडक रहित पर्यटन भित्र्याउनुपर्छ, हामी एकदम महँगो टुरिज्म गराउनुपर्छ भनेर मैले जति ठाउँ भने उहाँहरूले हिजो हामीलाई यो ठाउँमा गाडीको रोड चाहियो, ट्र्याक ओपन गरिदिनु पर्यो भन्नेले पनि आज चाहिँ होइन हामीले गलत गरेछौँ, यो हामी साँच्चीकै महँगो टुरिज्म गर्नु पर्यो, हामीलाई महँगो टुरिज्मको लागि चाहिँ यो सडक होइन रहेछ, मान्छेलाई हिँड्ने ठाउँ भोलि चाहिन्छ भन्ने कुराहरू मैले धेरै ठाउँ गएर भनेपछि उहाँहरूले एकदम सकारात्मक कुरा गर्नुभएको छ। यो चाहिँ पहिलाको त्यो सडक गुरु योजनामा हालेको पनि यो त कुनै कुनै चाहिँ काटिदिनु पर्यो भनेर उहाँहरूको माग पनि आएको छ अहिले चाहिँ।
त्यसलाई पनि समर्थन गर्नुभएको छ।
एकदम म चाहिँ यो चाहिँ सकारात्मक कुरा भन्छु, किनभने सडक पुर्याउनै मात्रै टुरिज्म होइन म चाहिँ भन्छु। र हामी चाहिँ होमस्टे, जङ्गलमा गएर भेडा चौरी चराउनेहरूमा गोट स्टे पनि बनाउने हाम्रो प्लान छ।
देश सङ्घीयतामा गएसँगै तीन तहको सरकार बन्ने भनियो, त्यसपछि तपाईँहरू 74 असारमा निर्वाचित पनि हुनुभयो स्थानीय सरकारमा, होइन, गाउँपालिकामा।
यो सङ्घीयता सँगसँगै मान्छेले भन्छ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्छ, तर सिंह चाहिँ पठाइयो, दरबार चाहिँ यतै रह्यो कि अधिकार जति सबै यता छ। अनि हिजो अस्ति पहिला सुरुमा जति पनि अधिकारहरू प्रत्योजन गरिएको थियो स्थानीय तहमा, सबै फर्काउँदै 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 अलिक अधिकारहरू कम कम गर्दै अनि अहिलेको ऐनहरू नयाँ आउँछ। जति पनि हामीले छिराउनु खोजेको शब्दहरू, हामीलाई हिजो सहज हुने शब्दहरू अहिले चाहिँ जटिल जटिल बनाउँदै अहिले नयाँ परिमार्जन हुँदै आएको मैले चाहिँ पाउँछु। एकदम त्यो सङ्घीयता छ छनु त हुन त हिजोको भन्दा अलिकति बजेट बढाएर पठाइदियो, तर त्यो सँगसँगै यहाँ कानुनहरू पनि दह्रो आयो, किनभने जनताले गाली गर्ने ठाउँ र गाली खाने ठाउँमा चाहिँ हामी छौँ। सरकार त यता एकदम सुख आनन्दमा छ।
भन्नुको अर्थ केन्द्र सरकारले तल स्थानीय सरकारलाई के नियमन गर्न खोजेको हो, बाँध्न खोजेको हो तपाईँको भनाइमा?
एकदमै त्यो त तपाईँले स्वतः हो, किनभने म त त्यही भन्छु कि हामीले गर्नु खोजेको कामहरूमा हरेक ठाउँमा उहाँहरूले स्थानीय सरकारले सञ्चालन आफ्नो अधिकार बनाऊ, कानुन बनाऊ भनेर भन्छ, तर सङ्घीय प्रदेशसँग नि केन्द्रसँग नि नबाजिने गरी भन्छ। त्यो उसँग नबाजिने गरी बनाउँदाखेरि हाम्रो ठाउँमै हुँदैन कि एकदमै एकदम एकदम थोरै ठाउँमा खेल्ने ठाउँ राखिदिएको छ, तर बनाउने अधिकार दियो, तर योसँग केन्द्रको अधिकार, केन्द्रको ऐनसँग र प्रदेशकोसँग नबाजिने गरी अरे प्रदेशले आफ्नै ठाउँमा तपाईँले यो टुरिज्मको कुरा गर्नुहुन्छ, यो केन्द्रले नै हडपेको छ। केन्द्रदेखि हामीले हाम्रोमा मकालु हिमाल आरोहण गर्ने मान्छेले रोयल्टी यहाँ काठमाडौँमा तिरेर आउँछ। हाम्रो गाउँपालिकामा हामीले के पाउँछ र? हामीले त हेर्ने मात्रै त हो नि, हामीसँग त्यस्तो अधिकार पनि छैन। अनि यो सङ्घले एकदम राम्रो अधिकार दिएँ भनेको मात्रै हो, तर त्यो मैले भने बाघ चाहिँ यतै छ भनौँ, सिंह चाहिँ यतै छ, दरबार चाहिँ ए हाम्रोतिर सिंह आयो, यता चाहिँ दरबार चाहिँ यतै छ।
दरबार चाहिँ छ। कति सहज हुँदो रहेछ पहिलोचोटि तपाईँहरू यो नयाँ संरचनामा निर्वाचित भएर काम गर्दै हुनुहुन्छ, अलिकति सहज हुँदो रहेछ, कति चुनौती रहेछन्, कति समस्या हुँदो रहेछ काम गर्नको लागि?
यो एक त तपाईँले सुन्दाखेरि स्थानीय सरकार वा स्थानीय सरकार त सुरुमा तपाईँले योभन्दा अगाडि स्थानीय सरकार थियो र नेपालमा थिएन नि, कसको हेरेर हामीले गर्नु थियो र त्यहाँ? हामी त आफ्नै ठाउँबाट हामी जिरोदेखि उठेर आएको। त्यो माथि म त झन् हाम्रो अध्यक्षज्यूहरूको एक्सिडेन्ट भइसकेपछि नितान्त एक्लै, अनि त्यस पछाडि त्यतिखेर न कर्मचारी थियो गाउँपालिकामा, न भवन थियो, एउटा भित्ताबाट माटो झार्दै गरेको अर्काको घरमा भाडामा एउटा कच्ची घरमा बसेर मैले काम स्टार्ट गरेँ। त्यहाँ खाता पनि थिएन, खाता एउटा किनेर ल्याएर सभा स्टार्ट गरियो। त्यहाँदेखि अब त्यतिखेर त्यो दिनहरू सम्झिँदा नि एकदम हामी जिरोमा थियौँ। अहिले सुसम्पन्न छ गाउँपालिका, करारमा कर्मचारीहरू भए पनि राखियो। अहिले त जब स्थानीय अस्ति कर्मचारी खुल्यो, अहिले त 50-55 जना कर्मचारी हुनुहुन्छ। त्यो बेला जुन बेला दाईहरूको एक्सिडेन्ट भयो, अध्यक्षज्यूहरूको एक्सिडेन्ट भइसकेपछि मलाई सल्लाह दिने मान्छे नै थिएन, मलाई सहयोग गर्ने मान्छे नै थिएन, यसले कसरी गर्छ भन्ने हेर्नेहरू धेरै थियो। तर पनि अब मैले 2 महिना जति चाहिँ जस रोएर बिताएँ। तर त्यस पछाडि अनि मलाई एउटा हिम्मत आयो, होइन मैले यो दिन रोएर बिताउने होइन, यो चाहिँ उहाँहरूले देखेको अनि मैले देखेको, म पनि एउटा इलेक्टेड नै त हो नि, उहाँहरूले देखेको सपना मैले पुरा गर्न सक्दिनँ र भनेर म आफै अनि उठेँ। अनि आफैले सबै भिजनहरू कोर्न थालेँ, म यो गर्छु त्यो गर्छु यसरी गर्छु भनेर। अनि त्यहाँदेखि उठेँ। त्यहाँदेखि मैले पनि अब जनतालाई उहाँहरू त बितिसक्नुभयो, मैले नि निराश पारेँ भने हाम्रो गाउँपालिका जिरोमा झर्छ भन्ने मैले बुझेँ। त्यस पछाडि अनि आफै उठेर काम गर्न थालियो। र अनि सबै उहाँहरूले अब यति काम कति गर्नुहुन्थ्यो, मैले भन्दा धेरै गर्नुहुन्थ्यो होला उहाँहरू हुनुभएको भए, तर मैले वडा कार्यालयदेखि लिएर सबै बनाइदिएँ। अब जे जे जनताहरूले माग्नुभयो मैले सबै न केन्द्रले त्यतिखेर फेरि नितान्त यो सङ्घले सुरुको बजेट पठाइदिन्छ, त्यस पछाडि कसैले पनि मलाई हेल्प पनि गर्नु भएन। अनि त्यहाँदेखि यो पैसा अब हामीले माग्दाखेरि पनि तिम्रो डिपिआर छैन भनेर फर्काइदिने गर्थ्यो। अनि मैले त्यस पछाडि बुझेँ कि डिपिआर नभएसम्म केही पनि गर्न सकिँदैन रहेछ भन्ने बुझेर अहिले चाहिँ मैले सबै डिपिआरहरू बनाएँ। अनि त्यहाँदेखि अब प्रशासनिक भवनको लागि त जग्गा चाहियो, अनि मैले एउटा आइडिया निकालेँ। अनि मलाई सरहरूले पनि अब अधिकृत सरहरूले पनि हेल्प गर्नुभयो। अनि आइडिया निकाल्यो, के निकाल्यो भने यो प्रशासनिक भवनको लागि जग्गा चाहियो, किन्ने अधिकार स्थानीय सरकारलाई छैन, यो जग्गा भनेको सरकारको भन्छ, हडपेर ल्याऊ भन्छ, जनताको जग्गा दिँदैन नि त्यसरी। अनि त्यहाँदेखि के आइडिया निकाल्यो भने सूचना निकालियो, फ्रीमा निशर्त निस्वार्थ जग्गा को कसले दिन सक्नुहुन्छ भनेर आह्वान गरेर वडै वडा पछि अनि त्यहाँदेखि गाउँपालिकामा विभिन्न कार्यालयको लागि विभिन्न प्रयोजनको लागि इच्छुक महानुभावहरूले जग्गा उपलब्ध गराइदिनु भनेर विज्ञापन टाल्यौँ। त्यस पछाडि 200 रोपनी जति जग्गा, 200 भन्दा क्रस छ जग्गा उपलब्ध भयो एक वर्षमा। अनि मैले सबै जग्गा अहिले रङ्गशालाको लागि नै जग्गा भयो, खेल मैदान प्रत्येक वडामा खेल मैदान 10 रोपनी 7 रोपनी 8 रोपनीको जग्गाको खेल मैदानहरू भयो। अनि त्यहाँदेखि हस्पिटलको लागि 25 रोपनी जग्गा भयो। अनि गाउँपालिकाको जग्गा घर बनाउने भवन बनाउने जग्गा 7-8 रोपनी भयो। अनि के अरे यो बस पार्कको लागि मेला लगाउने यस्तो सबै जग्गाहरू उपलब्ध भयो, दिनुभयो। उहाँहरूले पनि मलाई जे होस् हेल्प गर्नुभयो। त्यस पछाडि त्यो भइसकेपछि अनि त्यहाँदेखि वडा कार्यालयको लागि वडालाई नै दियो यसरी भनेर स्वास्थ्य कार्यालयको लागि सामुदायिक स्वास्थ्य इकाइको लागि जग्गा सम्पूर्णले एकै रुपियाँ बिना उहाँहरूले आफै त्यो पनि के अरे यो खर्च पनि आफैले बिहोर्नु भयो। उहाँहरूलाई चाहिँ म अहिले पनि धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूले एकदम त्यत्रो धेरै सहयोग गर्नुभयो। अनि त्यहाँदेखि उहाँहरूलाई मैले सम्मान प्रोग्राम पनि राखेर प्रमाणपत्र दिएर दोसाला ओढाएर सम्मान पनि गरिसकेँ।
योभन्दा अगाडि जति तपाईँले समस्या भन्नुभयो होइन, निर्वाचित भएर काम गर्दै गर्दा झनै अब तपाईँ त एक्लो हुनुभयो अध्यक्षज्यू बित्नु भएपछि, यो समस्या र तपाईँले निर्वाचन ताका गर्नुभएको जुन चुनावी घोषणापत्रमा के लेख्नु भएको थियो होला, त्यो बिचमा चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ?
हजुर।
अप्ठ्यारोमा काम गर्दै गर्दा र त्यो घोषणापत्रलाई कहिले कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ एउटै कुरा मेरो चाहिँ के हो भने नि, घोषणापत्र पनि मेरो थिएन होइन, र मेरो चाहिँ मैले जुन बेला मैले चुनावमा भोट माग्दै गर्दाखेरि मैले मात्रै एउटै शब्द बोलेको थिएँ कि म तपाईँहरूलाई जागिर दिन्छु भन्ने मेरो शब्द थिएन। म एउटा तपाईँहरूको छोरी, मेरो आमाको एउटा छोरी, तर मलाई एउटा गाउँको छोरी बनाइदिनुहोस्। यदि तपाईँहरूलाई मैले केही गर्छ जस्तो लाग्छ भने तपाईँहरूले भोट दिनुहोस्, होइन मलाई यदि यो मान्छेले गर्दैन, यसले केही पनि गर्न सक्दैन भन्ने लाग्छ भने तपाईँहरूलाई जरुरी छैन, भोट दिनु मलाई कर छैन भनेर मैले भने। तर मैले हाम्रो गाउँपालिकाको सबैभन्दा हाइएस्ट भोट ल्याउने मान्छे मै हो, अध्यक्षको भन्दा नि टप्पर भोट जस उहाँहरूको भन्दा।
कति ल्याउनु भएको थियो
अब हाम्रो गाउँपालिकामा त्यत्रो धेरै जनसङ्ख्या चाहिँ होइन, तर पनि म मेरो गाउँपालिकाको टप्पर त्यो
भोट प्राप्त गर्ने भन्नुभयो?
व्यक्ति वडाध्यक्षहरूको प्रत्येक वडाध्यक्षहरू जित्नुहुने हार्नुहुने। अब मेरो हाम्रोमा दुईवटा तिनवटा वडामा पहिला अब माओवादीसँग हाम्रो मिसेको थिएन त्यतिखेर, एउटा भएको थिएन, एकीकृत नभँदाखेरिको पलमा अब तिनवटा वार्ड हाम्रो वडाध्यक्ष भनौँ सूर्य छापदेखि जिते, तिनवटा वार्ड एउटा दुईवटा कङ्ग्रेसले जित्यो, एउटा माओवादीले जित्यो। तर त्यतिखेर त्यहाँ तिनवटा वार्डमा हार्दै गर्दाखेरि पनि जो जो वडाध्यक्षज्यूहरू हार्नुभयो उहाँहरूको भन्दा मेरो हार्ने वडाध्यक्षहरूको भन्दा उहाँहरूको भन्दा भोट मेरै बढी थियो। यसले गर्दाखेरि तर म त्यत्रो धेरै त घुमेको थिइनँ, तर पनि उहाँहरूले विश्वास गरेर भोट दिनुभयो। तर मैले त्यही भनेको थिएँ, मेरो घोषणापत्र थिएन मसँग, मलाई अहिले पनि उहाँहरूले भन्नुहुन्न कसैले पनि तिमीले मलाई यो दिन्छु त्यो दिन्छु भनेको थियौ भनेर अहिलेसम्म भनेको छैन कसैले पनि। मैले भनेको पनि थिएन, दिन्छु भनेर नि भनेको थिएन। तर अहिले मैले धेरै दिएको छु जस्तो लाग्छ, तर उहाँहरूले त देख्नुहुन्न देख्न त, तर मान्छेले कति गरेर दिँदाखेरि पनि मान्छे धेरै आकाङ्क्षी हुन्छ, अब पाउँदाखेरि थोरै पाउँदाखेरि अब एकदम अपेक्षा कम, अब अपेक्षा बढी प्राप्त थोरै हुन्छ। त्यसले गर्दाखेरि अलिक मान्छेको सन्तुष्टि त कहिले पनि 100% हुँदैन जस्तो लाग्छ।
तपाईँले अघि भन्नुभयो सिंह चाहिँ पठाइयो, दरबार चाहिँ यतै रह्यो भन्नुभयो। यो चाहिँ कुन मानेमा तपाईँले भन्नुभयो र तपाईँ पनि एउटा सिंह जस्तै हो त्यहाँ होइन? यसलाई अलिकति उ गरिदिनुहोस्।
अब मैले भने नि अधिकारहरू धेरै नै माथि छन्। अब हामीले यता जति पनि राम्रो कुराहरू गर्नु खोज्यो अनि केही न केही बाधा अड्चनहरू माथिबाटै हुन्छ। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ अझै पनि अधिकारहरू यतै छन्। अनि अब हामीले राम्रो गर्नु खोजे पनि हुन त सङ्घले पनि फिल्ड त स्थानीयमै हो, तर अहिले पनि उहाँहरूको बुझाइ नि हामीले नै गर्नुपर्ने। अहिले तपाईँले कुरा गर्नुहुन्छ प्रदेशले पठाएको सङ्घले पठाएको योजनाहरू जिल्लामा खाँदबारीमा अनि हाम्रो जिल्लामा भनौँ प्रदेशमा सम्झौता गर्नु आफै आउनुपर्छ। गत वर्ष मैले एकजना एउटा खेल मैदान परेछ हाम्रो गाउँपालिकामा, प्रदेशले हालेछ। अनि त्यो योजना चाहिँ इन्जिनियर चाहिँ गाउँपालिकाको चलाउने रे, योजना सम्झौता गर्नु चाहिँ जिल्लामा स्वास्थ्य चौकीमा जानुपर्ने। अनि मैले भने यदि स्वास्थ्य चौकीमा तपाईँको इन्जिनियर छैन भने तपाईँ किन इन्जिनियरको स्वास्थ्य चौकीमा हाल्नुहुन्छ त, त्यो के अरे योजना किन हाल्नुहुन्छ? होइन जिल्ला स्वास्थ्य कार्यालयमा किन हाल्नुहुन्छ योजना? यहाँ फिल्डमा हुन्छ भने गाउँपालिकामै हाल्नुहोस्, होइन भने तपाईँको इन्जिनियर जहाँ जहाँ छ त्यहीँ त्यहीँ हाल्नुहोस्। अनि खेल मैदान अब भनौँ न अहिले हुन त त्यहीँ हाल्नुपर्ने हो। अहिले जिल्ला स्वास्थ्य जिल्ला जुन जुन पनि अहिले जिल्लामा पहिला भएको थियो उहाँहरू फर्केर आउनै चाहनुहुन्न। अनि उहाँहरूले चाहिँ स्वास्थ्य शिक्षा अहिले पनि शिक्षा उभय बाँधिरहेछन्, अझै पनि हामी हुँदै अधिकार छ भनेर अहिलेसम्म पनि एउटा सरुवा पनि जिल्लामा जानु खोज्छन् होइन। अनि त्यहाँदेखि जुन जुन कुराहरू हुनुपर्थ्यो स्थानीयमा त्यो कुराहरू यतै बाँधिएको छ। अनि जिल्लालाई एउटा अधिकार दिएर एउटा उनीहरूलाई जे मन लाग्छ त्यही गरिरहेछन्। हाम्रो स्थानीयमा त्यहाँ जति पनि हामीलाई सहज हुनुपर्थ्यो लेखिएको कुराहरू अब तर त्यो चाहिँ अझै पनि बाँधियो। त्यसले गर्दाखेरि अहिले पनि खुस्किए, त्यो उनीहरूको खुलाउनेवाला छैनन् क्या। अझै त्यहाँ पनि अधिकार राखेर माथि अलिकति दिएर अलिकति बाँडेर मलाई लाग्छ यो बिचको यो जिल्लामा भएको जति पनि कार्यालयहरू छ मलाई यो खारेज हुनुपर्छ जस्तो लाग्छ। र होइन भने कि त स्थानीय सरकार नै नबनाओस्। स्थानीय सरकार बनिँदाखेरि पनि स्थानीयले सुख पाएको जस्तो देखिन्छ, तर दुःख पनि धेरै छ। अब मैले अघि नै भने नि त, एउटा योजना सम्झौता गर्ने गाउँपालिकामै गाउँपालिकाले त्यत्रो योजनाहरू करोडौँ करोडको योजनाहरू त गर्छ भने त्यो 2-3 लाख रुपियाँको योजनामा चाहिँ प्रदेशमा सम्झौता गर्नुपर्ने, केन्द्रमा सम्झौता गर्नुपर्नेहरू एकदम समस्या छ।
म थोरै विषयान्तर गर्छु। तपाईँ अहिले गाउँपालिकाभन्दा प्रशासनिक क्षेत्रबाट, तपाईँको प्रशासनिक क्षेत्रभन्दा अलिक टाढा हुन्छ, राजधानी आउनु भएको छ। के काममा आउनुभयो, के सिलसिलामा आउनुभयो? अघि नै भन्नुभयो धेरै अब यहीँबाट बाँधिएको छ, अब यति आउनुपर्छ भन्ने खालको कुरा पनि गर्नुभयो, अलिकति बताइदिनु।
यो राजधानीमा अब पुरानो राजधानी, अहिलेको हाम्रो दरबार होइन, सिंहदरबार, सम्पूर्ण मन्त्रीज्यूहरूको बसोबास भएको ठाउँ। तर मैले आजसम्म कोही पनि मन्त्रीहरू मैले भेटेको छैन। म भेट्दिनँ पनि। म उहाँहरूलाई म प्रायःजसो फोनमै कुरा गर्छु उहाँहरूसँग, उहाँहरू व्यस्त मान्छे, भेट्न सकिन्न। र तर मन्त्रीहरूलाई पनि घुमाउने मान्छे चाहिँ सचिवज्यूहरू पनि हो होइन, सचिवज्यूहरूले पनि घुमाउनुहुन्छ। अनि यहाँ चाहिँ म अहिले चाहिँ हाम्रो गाउँपालिकाको प्रशासनिक कुराले नै म आएको हो। यहाँ हाम्रो गाउँपालिकामा अहिले डक्टर छैन, अनि स्टाफ नर्स छैन, अनि त्यहाँदेखि विशेष गरी अधिकृत नै छैन। अब हाम्रो त चुनाव भएको, यो भनौँ अस्तिको उपार चुनाव भएको, त्योभन्दा अगाडिदेखि हाम्रो प्रशासनिक काम लगभग असोजदेखि ठप्प छ। अनि त्यस बिचमा अब चुनावले गर्दाखेरि हाम्रो कामहरू हुन सकेन बिचमा। त्यस पछाडि अधिकृत चेन्ज हुनुभयो, अहिले चाहिँ अधिकृत पनि हुनुहुन्न। गाउँपालिकामा तलबहरू खुवाउनु नसकेर एकदम समस्या भएको छ। अनि कर्मचारीहरूलाई पनि तलब दिन सकिएन, टिचरको तलबहरू रोकिएको छ। अनि अझै केन्द्रमा पनि माग्नुपर्ने पैसा थियो, 31-32 लाख रुपियाँ पैसा माग्नुपर्ने थियो, माथिदेखि बजेट माग्नुपर्ने थियो शिक्षाको, त्यो पनि अहिलेसम्म माग्न सकिएको छैन। अनि IT, अनि हाम्रो तसर्थ जति पनि कर्मचारीहरूको यतादेखि जाने बजेटहरू सबै ब्रेक भएको छ हाम्रो गाउँपालिकामा। अनि अब यो कुराहरू चाहिँ माननीयज्यूहरूले बुझिदिनु भएन। अब यताको सङ्घमा जति पनि कर्म अघि अधिकार जमाउने हुनुहुन्छ, अनि अब जस एकदम मलाई चाहिँ उहाँहरू चाहिँ हाम्रो राइटको लागि भन्दा पनि उनीहरू चाहिँ एकदम हाम्रो दुःख बुझ्ने होइन, हाम्रो दुःख चाहिँ अझै बढाएर त्यो ठाउँको जनताले, त्यो भिरपाखामा हुने जनताले दुःख पाएको हेर्न चाहनुहुन्छ कि भन्ने मैले चाहिँ बुझेको छु। तर एकदम यो चाहिँ ठुलै समस्या हो हाम्रो गाउँपालिकामा अहिले। धेरैजनालाई अब जति पनि नयाँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई यो कुराहरू एकदम थाहा पनि छैन। अब गाउँपालिकामा जबसम्म प्रशासनिक चलाउने, प्रशासन चलाउने मान्छे चाहिँ भनेको प्रमुख प्रशासकीय अधिकृत हो। हाम्रो गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएकोले अहिले धेरै कामहरू रोकिएको छ। हाम्रो योजना सम्झौताहरू भएको छैन, योजनाहरू ठुल्ठुलो योजनाहरू छ, बाँकी छ। अब मात्रै 4 महिना होला काम गर्ने दिन, तर अब अहिलेसम्म 0-0 भन्दा नि 25% जति भएको होला, त्यहाँदेखि अरू बाँकी छ सबै।
एउटा प्रशासनिक क्षेत्रमा प्रशासकीय अधिकृत नै नभइसकेपछि सबै कामहरू रोकिन्छ, होइन? यो प्रश्न छ।
एकदमै एकदमै एकदम रोकिन्छ। अनि त्यसले गर्दाखेरि अब म चाहिँ यहीँ त्यही भनेर आएको थिएँ, तर पनि अब सङ्घदेखि केही गरिदिनुहुन्छ होला भन्ने आशा हो। अब म चाहिँ 3 दिन मन्त्रालय घुमेँ, मलाई देखिन्जेल सचिवज्यूहरूले एउटा कुरा गर्ने, जब म निस्किसकेपछि फोनदेखि अर्को कुरा गरिदिने, यस्तो एउटा एकदमै खेल के यो मन्त्रालयमा। मलाई लाग्छ उहाँहरू पनि मान्छे बिकाउमा पो हो कि भन्ने मेरो शङ्का नि। मान्छे अब यता त मैले बुझ्दाखेरि नि म 3 दिन धाउँदाखेरि मेरो परिचय पनि धेरैसँग भयो र उहाँहरूको जेन्युन कुरा पनि मलाई थाहा भयो कि के हो भनेर पनि थाहा भयो। र जस मन्त्रालय कसरी चल्दो रहेछ र मन्त्रालयमा को कसको दमदार त्यो चाहिँ प्रस्तुति हुँदो रहेछ भन्ने कुरा नि थाहा भयो। र अब जनताले कसरी दुःख पाउँछ भन्ने कुराहरू यतादेखि थाहा हुँदैन रहेछ र जनताले जति दुःख पाउँछ उहाँहरूलाई त्यति नै मजा आउँदो रहेछ। त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदम दुःख लागेको छ। यो हामीले हिजो एकदम यहाँदेखि हामी चाहिँ स्थानीय सरकार हुँदाखेरि जनताले एकदम टच हुने ठाउँ भनेको चाहिँ स्थानीय सरकार हो। सङ्घ भनेको त एकदम सुक्खाको ठाउँ हो। यता त एकदम भिआइपी मान्छे मात्रै यहाँ भेट्न आउँछन्। त्यो गेटमै हेर्नु न त, अब सङ्घमा के अरे यो सिंहदरबार छिर्दै गर्दा त्यहाँ जोसुकै मान्छे आउनै पाउँदैन। भिआइपी मात्रै आउने ठाउँ त हो नि। भिआइपीले त गाली गर्नै आउँदैन, भिआइपीले गाली नै गर्दैन। तल हामीसँग त जुत्ता गनाउने अनि बाटोमा हिँड्दै गरेको हिलोसँग आउने मान्छेले हामीलाई टच गर्ने ठाउँ हो। अनि हामीले चाहिँ 24 घन्टा बाह्रैमा एक मिनट हाम्रो फोन स्विच अफ भयो भने तपाईँको मोबाइल के भएर स्विच अफ भयो भनेर अर्को मान्छेलाई फोन गरेर तुरुन्तै आएर हामीलाई गाली गर्छ, कठालोमा समाउँछ। अनि त्यहाँदेखि हामीले त दुःख पाइयो भनेर। अनि फेरि मलाई चाहिँ एकदम आजसम्म पनि जतिखेर मध्यरातमा पनि हामी त, म त अझै न्यायिक समिति हेर्ने मान्छे हो होइन। हिजोसम्म मैले दुइटै काम बिहोरेर आएँ। न्यायिक समिति हेर्दै गर्दाखेरि मध्यरातमा पनि झगडा गऱ्यो मान्छे जानुपर्छ भनेर भन्छन्, मान्छे मिलाउनु कुद्नु पर्ने हुन्छ। अनि त्यो फेरि एकदमै अबजसे ठाउँ क्या यो चाहिँ मैले चाहिँ मलाई लाग्छ यो एकदम अबजसे ठाउँमा कहिले जास नपाउने ठाउँमा आइएछ, दुःख पनि लाग्छ। अनि यो चाहिँ मलाई लाग्छ यो एकदम नराम्रो ठाउँ हो कि जस्तो कोही बेला लाग्छ कि। अनि तर केही छैन, हिम्मत गर्ने हो।
सङ्घीय सरकारबाट एक हिसाबले सबैभन्दा जनतासँग प्रत्यक्ष सम्पर्क सम्बन्ध राख्ने भनेको स्थानीय सरकारले हो।
एकदमै एकदमै
अनि त्यसलाई चाहिँ सङ्घले केही न केही आफ्नो पकेटमै राखेको छ, बाँधेको छ, यो प्रश्न छ।
एकदम।
अब चाहिँ कसरी जानुहुन्छ त? अब यो अप्ठ्यारोपन छँदैछ, अब फेरि केही कार्यकाल बाँकी छ तपाईँको, होइन? अब कसरी जानुहुन्छ, कसरी योजना बनाउनु भएको छ?
अब म चाहिँ के भन्छु भने हुन त हिजो मैले फुल दुईवटा काम गर्दाखेरिको अनुभव र अहिले चाहिँ अब नयाँ निर्वाचन भएको छ। अब अध्यक्षज्यूले पनि केही नयाँ भिजन ल्याउनु भएको होला र अब अहिलेसम्म त केही पनि भन्नुभएको छैन। र अब भोलिको दिनमा जे हामीले गरेको छ त्योभन्दा बेटर होस् र उहाँहरूले बेटर गर्नुहोस् भन्ने म चाहिँ सधैँ उहाँलाई सपोर्ट गर्ने म चाहिँ तयारीमा छु। उहाँले अब मलाई साथ लानुभयो भने, तर अब उहाँले साथै मलाई लानु भएन भने त जबरजस्ती जाने कुरा आउँदैन। तर म चाहिँ मेरो तर्फबाट चाहिँ सधैँ गाउँपालिकालाई एकदम बेटर बनाएर लाने हो। हिजो पनि मलाई लाग्छ हाम्रो जिल्लामा यति धेरै कसैको पनि अहिलेसम्म जग्गा पनि वडा कार्यालयहरूको लागि, गाउँपालिकाको लागि, नगरपालिकाको लागि जग्गा समेत उहाँहरूले लिनुभएको छैन। तर पनि हाम्रो चाहिँ प्रशासनिक भवनहरू चाहिँ आफ्नै बनाइसकेर पनि कार्य सम्पादन हुँदैछ र 2 वर्षमै हामीले सबै कम्प्लिट गऱ्यौँ त्यो कामहरू। अनि सबै एकदम मलाई चाहिँ जति पनि मलाई एकदम खुसी लाग्छ कि हाम्रो कार्यपालिकाको सदस्य अनि कर्मचारी टिमले लु यसो गरौँ न भनेर भनेपछि अहोरात्र खटेर शनिबारको दिन पनि तपाईँहरू आज बसिदिनुहोस्, काम गरिदिनुहोस् भनेपछि शनिबार पनि गर्नुभयो। उहाँहरूलाई मध्यरातमा मिटिङ बसौँ भोलि यो समस्या छ भनेपछि उहाँहरू फोनको भरमा कुदेर आएर पनि मिटिङ बसियो। एकदम उहाँहरूले हेल्प गर्नुभयो। र अहिले जिल्लामा मलाई लाग्छ हाम्रो गाउँपालिकाको जति अरूको काम भएको छैन, नगरपालिकाहरूले पनि हाम्रो जति काम गर्न सक्नु भएको छैन।
अब अप्ठ्यारोको बावजुद पनि त्यति धेरै विकास गर्दै आउनुभयो। प्रशासनिक भवन समेत बनाइसक्नु एक किसिमको राम्रै विकास हो भन्ने लाग्छ। जस्तो कि हिमाली जिल्ला सङ्खुवासभा जस्तो ठाउँमा अब चाहिँ ठ्याक ठ्याक कसरी जानुहुन्छ, कस्तो नीति बनाउनु भएको छ अब चाहिँ अगाडि बढ्नको लागि?
समस्या त अझै हाम्रोमा गाउँपालिकामा नीति त सबै बनाइसकियो। यसरी जाने भनेर गुरु योजनै बनाएपछि त्यो गुरु योजनालाई टेक्ने अनि माथि जाने। मैले गुरु योजना बनाएको छ, गुरु योजना एकदम कम्प्लिट भएको छ। गुरु योजनामा अब सबै शिक्षा, स्वास्थ्य, जनसङ्ख्या सबै कुरा हाम्रो गाउँपालिकाको 13,663 जना जनसङ्ख्या हो। उहाँहरूको लेभल के हो, कति शिक्षामा को को अशिक्षित छन्, को को शिक्षित छन्, को कहाँ बसेको छ, सबै कुरा डिटेल अब त्योमै छ। अनि कहाँ के गर्ने भनेर पनि गुरु योजनामा सबै छ। त्यही गुरु योजना यदि टेकियो भने हाम्रो गाउँपालिका सुन त छँदैछ, हिरा बन्छ भन्छु म चाहिँ। अनि त्यसले गर्दाखेरि गाउँपालिकामा अझै हाम्रो गाउँपालिकामा चाहिँ अरुण थर्ड पनि चलिरहेछ। यो नेपालको सबैभन्दा ठुलो योजना हो।
हो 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 हो।
अनि अब मकालु हिमाल पनि छ। अनि सानो सानो योजनाहरू।
यो आप्सुवा काँसुवा भन्ने त्यो के अरे जलविद्युत आयोजनाहरू पनि चलिरहेछ। सबै त्यस्तो जलविद्युत आयोजनाहरू चलेकोले गर्दाखेरि त्यहाँ अर्को पनि समस्या आउँछ क्या, बजेट पनि छ होइन, उहाँहरूले त्योदेखि पनि रोयल्टीहरू नि आउँछ आउनु त, तर अहिलेसम्म तिनीहरूदेखि नै आएको चाहिँ छैन। आउने चाहिँ एकदम कागजी चाहिँ आइसक्यो, बजेट चाहिँ आएको छैन। अनि तर जस त्यहाँदेखि नै समस्या छ। हाम्रो गाउँपालिकामा जति जनसङ्ख्या छ त्यसको डबल त्यहाँ काम गर्ने मान्छे छन्, एकदम समस्या छ त्यो पनि। जस बाटोहरू चाहिँ उहाँहरूले पनि त्यो मेन रोड फेरि कोसिलासा, त्यो कोसिलासा कोरिडोर भनौँ न, त्यो चाइना टु यो तल त्योमा आउने जोगमनी जोड्ने सबैभन्दा नेपालको सबैभन्दा छोटो दूरीको बाटो पनि त्यहीँदेखि पर्छ। हाम्रो गाउँपालिका दुईवटा वडा छोएर जान्छ, केन्द्र भएको गाउँ वडा र 3 नम्बर वडा छोएर जान्छ। त्यसले गर्दाखेरि
अब अन्तिममा तपाईँले भन्नै पर्ने कुरा छ अथवा यो चाहिँ भन्न पाए हुन्थ्यो, आफूलाई मनमा लागेको कुरा के छ यो बाहेकका कुराहरूमा?
ठिकै छ। अब हुन त अब सबैभन्दा त एक महिना लाग्छ होला। अब अहिले तपाईँले जे जे सोध्नुभयो त्यो मात्रै मैले भने होइन, अब त्योभन्दा बाहिर त अब भन्दै गयो भने त हरेक छ। तर पनि मलाई लाग्छ सबैभन्दा दुःखको कुरा चाहिँ अहिलेसम्म हामीलाई गाउँपालिका हिजोसम्म जति पनि म एक्लै हुँदाखेरि एक दिन पनि प्रशासनिक कामहरू बन्द भएको थिएन। मैले धेरैजना अधिकृत सरहरूसँग काम गरेँ, उहाँहरूको फेभर पनि थिएन, उहाँहरू कुनै पार्टीमा आबद्ध छ भन्ने पनि मलाई थाहा भएन। तर अहिले आएर चाहिँ पार्टीमा नै आबद्ध भएको अधिकृतहरू खोज्नु एकदम।
यो बिचमा थोरै है त, अधिकृत एउटा प्रशासनिक क्षेत्रमा त्यो प्रशासनमा प्रशासकीय अधिकृत नै छैन भने धेरै काम रोकिन्छ होइन?
हजुर।
के कारणले चाहिँ अहिलेसम्म तपाईँहरूले नियुक्ति गर्न सक्नु भएन? उहाँ अगाडिको अधिकृतले जो राजीनामा बुझाएर जानुभयो होला, त्यसपछि के कारणले चाहिँ यस्तो भयो?
नियुक्ति त होइन, हामीले नियुक्ति गर्न मिल्दैन। प्रमुख प्रशासकीय अधिकृतहरू उहाँहरू भनेको चाहिँ सङ्घले नै खटाउने, सङ्घले नै खटाउने हो।
प्रमुख प्रशासक सङ्घले
सङ्घदेखि नै हाम्रो प्रब्लम हो। सङ्घले जम्मा जम्मी 4-5 जनाको नाम दिइसकेको सुने, तर अहिलेसम्म गाउँपालिकामा हाजिर हुन कोही पनि आउन सक्नु भएन।
सङ्घमा
के भएर छैन आएको रहेछ भनेर यहाँ मैले अहिले आउँदाखेरि झन् यहाँ झन् मैले समस्या देखेँ कि, किनभने मलाई चाहिँ गाउँपालिकामा किन आजसम्म प्रमुख प्रशासकीय आएन त, नआएको कारण चाहिँ अब के रहेछ त भनेर यहाँ मैले बुझ्न आएको त। जस अब के हो के हो यो बुझ्नै नसकिने। जस म त अलिक सोझो राजनीतिवाला हो कि, म चाहिँ सिधा जे देख्छु त्यो मात्रै, अनि अब बङ्गोटिङ्गो मलाई आउँदैन, सिधा मात्रै म भन्छु जहिले पनि, जे देख्यो त्यो। म कहिले पनि म झुटो कुरा मलाई मन पर्दैन, मलाई झुटो बोल्ने मान्छे पनि मन पर्दैन। अनि तर सोझो राजनीतिले काम चल्दैन रहेछ। यहाँ आएर मलाई थाहा भयो कि अब यहाँ चाहिँ सङ्घदेखि नै कर्मचारी अनि सचिवज्यू अनि यो सङ्घीय मामिलाले नै को कसको कुरा के के हो, कता हो कता हो। म त 3-4 ठाउँ पुगेँ, फल्नालाई भेट्नु जा भन्छ, फल्नालाई भेट्नु गयो, फेरि फल्नालाई भेट, फल्नालाई भेट्यो, फल्नालाई भेट। तर वास्तवमा अब तपाईँको निर्णय भयो भनेर भन्ने, लास्टमा चाहिँ बेलुका चाहिँ हुँदैन है भनेर फोन गरिदिने, त्यस्तो गरेर यहाँ चाहिँ सङ्घले
भनेपछि सङ्घले खटाए पनि अधिकृतहरू चाहिँ त्यहाँ नगएको अवस्था छ।
पुगेको छैन, छैन, छैन। तर होइन, त्यो सङ्घले खटायो, बिचमै रोकिदिने मान्छेहरू पनि छन्, त्यसले गर्दाखेरि नै समस्या भयो। अब गाउँपालिकाले दुःख पाएको यतादेखि थाहा हुँदैन, तर यो कुरा जबसम्म जनतालाई थाहा पाउँदैन तबसम्म यता यस्तै खेल हुन्छ। म चाहिँ तुरुन्तै जनताले यो कुरा थाहा पाउन् कि सङ्घमा कस्ता कस्ता हरामी मान्छेहरू बस्छन् भन्ने कुरा चाहिँ थाहा पाउन् भनेर म चाहिँ भन्छु। र जनतालाई यही भन्छु कि जनताले जति सजिलो सोचिन्छ तर त्यति सजिलो चाहिँ यहाँ काम गर्नु रहेनछ। यहाँ चाहिँ जस पावरफुल मान्छेहरू चाहिँ त्यसरी सिंहा भएर यहाँ बसेको हुँदो रहेछन् भन्ने कुरा नि म जनतालाई जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, आज कार्यक्रम स्थानीय सवालमा मसँग हुनुहुन्थ्यो सङ्खुवासभा स्थित मकालु गाउँपालिकाका उप्रप्रमुख चमेली राई। र अब अर्को स्थानीय सवालको अङ्कमा फेरि अरू अतिथिका साथमा आउने नै छु। अहिलेको लागि म धनबल बिदा हुन्छु। नमस्कार।